दर्शक महानुभावहरू, आज चाहिँ लिग चरणको अन्तिम खेलहरू सम्पन्न भइसकेका छन्। यसरी हाम्रो माझमा हुनुहुन्छ सरस्वती चौधरी हुनुहुन्छ। सर, छोटो भयो कि स्वागत सँगसँगै बधाई पनि छ।
Thank you so much.
आज चाहिँ अब आजको खेलको कुराकानी गऱ्यो भने माल्दिभ्सलाई कसरी लिनुभएको थियो?
आज माल्दिभ्स चाहिँ के अरे, आज के थियो भन्दाखेरि माल्दिभ्स भनेको चाहिँ अहिले हाम्रो समग्रमा हेर्ने भने यो पाँचवटा भन्दा अलिकति कमजोर चाहिँ छ, तर आज धेरै राम्रो खेल्नुभयो उहाँहरूले होइन। उहाँहरूलाई चाहिँ अब के अरे त्यही हामीले चाहिँ के अरे यत्तिकै इजिली छोडेर हिजो पनि हामी हार्न पुगिरहेछौँ, त्यही भएर चाहिँ आज चाहिँ जे होस् राम्रै गर्नुपर्छ भन्ने खालको चाहिँ थियो।
र भोलि सेमी फाइनल फेरि इरानसँगै खेल नेपालको हुने भएको छ होइन। हिजोको खेलले अलिकति प्रेसर उत्पन्न हुने देखिएको छ आकलन होइन सेमी फाइनलमा, त्यसलाई कसरी लिनुभएको छ?
हिजोको खेलले के छ भन्दाखेरि अब हिजो चाहिँ हामीले खेल्न नसकेको भनौँ होइन, अनि त्यसपछि हामीले अलिकति ओभर कन्फिडेन्ट भयौँ कि जस्तो पनि फिल भयो कि हुन्छ नि। भर्खर हामीले त्योभन्दा अगाडिको दिनमा हामीले इन्डियालाई हराएको थियौँ, अनि त्यसपछि हामीले चाहिँ सायद यस्तो पनि सोचेको थियौँ होला कि के अरे यही नै हाम्रो के अरे अब फाइनल हामीले ट्रफी उचालिसक्यौँ भन्ने खालको पनि फिलिङले पनि हामीलाई अलिकति हिजो हाम्रो पर्फर्मेन्स डाउन गरे जस्तो लाग्छ हामीलाई चाहिँ। तर पनि अब हामी चाहिँ भोलिको लागि चाहिँ अब मेन्टली चाहिँ अलिकति प्रिपेयर्ड भएर चाहिँ आउँछौँ, अनि त्यसपछि आफ्नो बेस्ट दिने कोसिस गर्नेछौँ, किनकि सम्पूर्ण हामीले फाइनल पुग्नुपर्ने छ होइन। त्यो सम्पूर्ण नेपालमै भएको पनि भएर होला सायद, अझ के अरे अडियन्सले पनि धेरै सपोर्ट गर्नुहुन्छ र उहाँहरूको भरोसालाई चाहिँ हामीले यत्तिकै चाहिँ खेर जान दिनुहुन्न भन्ने चाहिँ छ।
र कतै भारतलाई मात्रै प्रतिद्वन्द्वी रूपमा मात्रै लिएर पनि हिजोको खेलमा अलिकति गुमाउनु पुग्यो हो कि केही इफेक्टिभ त्यसलाई पनि मान्न सकिन्छ?
जित्छौँ भनेर चाहिँ आएको थियौँ होइन, अब त्यही हो, पर्फर्मेन्स राम्रो नगरेपछि अनि त्यसपछि जित्छौँ भनेर पनि नहुँदो रहेछ होइन, आफूले बेस्ट दिन नसकेपछि चाहिँ यसरी हार्दो रहेछ होइन। त्यही भएर चाहिँ अब भोलिको दिनमा चाहिँ अलिकति जे होस् आफूले आफ्नो बेस्ट दिने कोसिस गर्नेछौँ हामीले।
अब सेमी फाइनल चाहिँ अब भोलि अब हाम्रो के अरे इरानसँग छ होइन, अबको स्ट्राटेजी तपाईँहरूको कस्तो होला सरस्वतीजी?
अब उहाँहरूको डिफेन्समा चाहिँ एकदम धेरै राम्रो छ, उहाँहरूको डिफेन्स सर्भिस धेरै राम्रो छ र त्यसमा चाहिँ हामीले अलिकति फोकस गरेर चाहिँ अब उहाँहरूको हिजोको हाम्रो म्याचलाई चाहिँ अलिकति अब्जर्भ गरेर होइन, अनि त्यही अनुसार हामीले चाहिँ अब त्यो के अरे सोचेर होइन प्लान गरेर चाहिँ पक्कै पनि आउनेछौँ भोलि।
हामीले नेपालबाट अब के कुरालाई सुधार्न सक्यो भने हामी पक्कै पनि त्यो कुरामा अब्बल जस्तो लाग्छ तपाईँलाई अब?
हाम्रो चाहिँ अब त्यो स्पाइक किल भइरहेको छैन भनेपछि अब अलिकति स्पाइकमा सुधार्ने र ब्लक डिफेन्सहरूमा चाहिँ हामीले पनि आफ्नो के अरे सुधार्नु पर्नेछ, अनि त्यसपछि सर्भिस पनि अलिकति सुधार्नु पर्ने नै छ भनौँ।
र अहिलेसम्म आइपुग्दा सरस्वतीले कस्तो खेले लाग्छ तपाईँलाई एज अ पर्सनल रूपमा भन्नु हो भने कस्तो खेले लाग्छ आफूले आफूलाई?
इन्डियासँग चाहिँ राम्रै खेलेछौँ भनौँ समग्रमा सम्पूर्णले, तर के अरे अब हिजो चाहिँ हामीले खेल्न नसकेकै हो जस्तो लाग्छ। अब अरूले सबैले राम्रो खेल्नुभयो, तर कुनै कुनै ठाउँमा चाहिँ मिस्टेक भएर चाहिँ हामी हार्न पुगेछौँ र भोलि चाहिँ त्यसलाई चाहिँ सुधार गर्नेछौँ।
र पक्कै पनि भोलि सेमी फाइनलबाट हाम्रो यात्रा चाहिँ अझ फाइनलको यात्रा नै हो हाम्रो होइन। अन्तिममा के भन्न चाहनुहुन्छ सरजी?
अब हामीलाई सपोर्ट गरिराख्नु होला यसरी नै। अब हजुरहरूलाई हिजो हामीले निराश पार्यौँ, तर भोलि पक्कै पनि हामीले आफ्नो बेस्ट दिएर चाहिँ हामीले खेल्नेछौँ र हजुरहरूलाई खुसी बनाउनेछौँ भन।
Thank you so much, best of luck.
हस्, thank you so much.